USA.
USA.
From Luxembourg.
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 Europe.
Europe. चिसोमा तातो एकदम मजा आउँछ। म त फेरि चिया प्रेमी पनि।
सब लोग नेपाल जाइए, नेपाल का जो सिनेरियो है वो आप देखेंगे तो जिंदगी भर नहीं भूलेंगे।
बेरमा पुग्छौँ।
अब हामी 35 मिनट्स 40 मिनट्समा पुग्छ।
35।
टाइम में high altitude Kanchenjunga view, Nepal and India.
Nepal India खुल्ला सिमाना,
जिन्दगीमा जाना है कि नै नेपाल?
हाँ, जाना है तो जरूर जाना है। अभी तो जाना शुरू हुआ है, एकदम लास्ट जिंदगी जब तक रहेगी तब तक घूमते ही रहेंगे।
नेपाल इन्डियाको खुल्ला सिमाना माने भन्ज्याङको हामीले यात्रा पुरा गऱ्यौँ र त्यहाँ भएका नेपाली इन्डियन सबैसँग कुरा गऱ्यौँ। त्यस पछाडि माने भन्ज्याङ पछाडि हामी सन्दकपुर तपाईँहरूलाई हिमालय देखाउनलाई अगाडि बढिरहेका छौँ। यो भिडियोमा रहनुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। हामी सन्दकपुरबाट हिमालयको दृश्यहरू देखाउनेछौँ भन्दै आजको भिडियो हामी सुरु गर्न चाहन्छौँ। लागौँ हाम्रो यस भिडियोतर्फ। दर्शकबिन नमस्कार, म कुशल गाउँले। अहिले हामी सन्दकपुर जाने बाटोतिर छौँ र हामी अहिले इन्डियामै छौँ। यो रोड चाहिँ इन्डियाकै हो होइन, यता चाहिँ नेपाल पऱ्यो, म नेपालतिर छु होइन। अनि अब हामी इन्डिया नेपाल इन्डिया नेपाल हुँदै सन्दकपुर छेउसम्म पुग्छौँ र सन्दकपुर चाहिँ नेपालमै पर्छ। अनि त्यहाँबाट हिमालयको दृश्यहरू देखाउँछौँ। यो भिडियोमा रहनु होला, इन्ट्रेस्टिङ हुनेवाला छ। यहाँ धेरैजना भेला भइसक्नु भएको रहेछ। हामी लगभग लगभग 6-7 जना चाहिँ यो गाडीमा जान्छौँ, ल्यान्ड रोभरमा। अनि हाम्रो गुरुजी यहाँ हुनुहुन्छ। त्यस पछाडि यहाँ माथि डाँडा रहेछ, यहाँ आएर मान्छेहरू घुम्ने, टुरिस्टहरू बस्ने गर्नुहुँदो रहेछ। बिचमा हामी उत्रेका छौँ गुम्बादेखि थोरै माथितिर। अनि अब हाम्रो यात्रा सुरु हुँदैछ। हामी कतिखेर पुग्छौँ होला? हामी कतिखेर पुग्छौँ
कहाँनिर भोलि सन्दकपुर?
सन्दकपुर?
सन्दकपुर त 3 घन्टा लाग्छ।
3 घन्टा लाग्छ है, सुई गयो भने।
सुई सुई गयो भने, सुई सुई गयो भने 3 घन्टा लाग्छ।
हजुर, हामी यहाँबाट अलिकति रमणीय ठाउँ होइन, अब कहाँनिर छ?
बेसी गयो भने त अझै टङ्लु,
टङ्गु, त्यहाँ पनि हामी एकछिन उत्रिन्छौँ होला।
त्यहाँबाट चाहिँ भ्यू पोइन्ट देख्छ मजाले, हिमालहरू देख्छ, सबै फुल रेन्ज देख्छ। अहिले वेदर क्लियर छ हो, अलिक माथि गएपछि अझै क्लियर देख्छ होला, अझै नजिकै देख्छ तपाईँले।
हजुर हजुर।
हत्केलामा राखेको जस्तो चाहिँ तपाईँले फोटो देख्नुहुन्छ हिमाल।
ए हिमालको है, कुन कुन हिमाल देखिन्छ विशेष गरी त्यहाँबाट?
फुल रेन्ज देख्छ, कञ्चनजङ्घा, माउन्टेन एभरेस्ट, महाकालो सबै देख्छ, सबै देख्छ।
सबै देखिन्छ है। ल, यो ठाउँमा चाहिँ प्रायः गरी ल्यान्ड रोभर चल्दो रहेछ। यी तिनवटा छ, एउटा दुईवटा तिनवटा।
भनेपछि इन्डियामा बाटो छ, नेपालमा होमस्टे छ। हजुर, यहाँ हेर्नुहोस् त,
दयाहाङ राईको आप्पा मुभीमा चाहिँ यहाँनिर सुटिङ भएको रहेछ गीतहरूको। फिल्म पनि यहीँ सुटिङ भएको होला होइन, यहीँ फिल्म।
हजुर हजुर हजुर। यहाँ माथि पनि छ झ्याउ पोखरी छ, त्यो गीतमै उल्टी आयो उल्टी आयो भन्छ नि त्यो नानीले, त्यो माथि
ए जस्तो कहानी चाहिँ त्यो फिल्ममा कहाँनिर सुट भयो लगभग आप्पा मुभीको?
सबै यही एरिया हो, यही एरिया हो।
ए यही एरियामा है।
यहाँदेखि माथिसम्म छ कालपोखरीसम्म।
ए ए
रोक्दै रोक्दै
हामी सन्दकपुर जाँदैछौँ होइन त?
यहाँ उठ्नु, तल सुबिस्ता हुन्छ।
ल ठिक छ, आउनु आउनु माथि।
यहाँ उठ्नु।
अब हाम्रो यात्रा चाहिँ सन्दकपुरसम्मको रहँदैछ। कस्तो हुन्छ हामी त बाटोमा देखाइहाल्छौँ तपाईँहरूलाई।
दामी छ, दामी हुन्छ। म अस्ति त्यो थाइल्यान्डको पिलोक भन्ने गाउँ गएको जस्तो पो लाग्यो, यस्तै यस्तै ठाउँ थियो क्या।
सन्दकपुरसम्मको यात्रामा जोडिएका छौँ र अहिले नेपालमा छौँ। गाडीहरू इन्डियामा कुदिरहेछ। अब यही बाटो जाने हो हामी, इन्डिया नेपाल इन्डिया नेपाल हुँदै नै जान्छौँ।
रमाइलो गर्दै
इन्डिया नेपाल इन्डिया नेपाल हुँदै जान्छौँ। अबको लगभग 3-4 घन्टाको यात्रा रहनेछ हाम्रो। हामी यहाँबाट यात्रा सुरु गरिसकेका छौँ। अब 4-5 घन्टाको यात्रा रहनेछ। एकदम आनन्द फिल भइरहेछ उचाइमा। अब हामी समूह ठाउँमा बनाउँछौँ भिडियो, आज चाहिँ उचाइमा आएका छौँ। उचाइको मजै बेग्लै छ। यहाँ दाइहरू पनि बस्नुहुन्छ। अब यो चाहिँ ट्रेकिङ गर्ने ठाउँ हो, ट्रेकिङ जाने ठाउँ हो। टक्कसँग इन्डिया नेपाल हुँदै हामी जाँदैछौँ।
हामी यहाँ के तेल हाल्ने ठाउँ हो?
लामधुरा
होइन, गाडी यहाँ राखेको छ कि तेल।
ए दिदी कहाँ हुनुहुन्छ तपाईँ? नेपालमा हो? ए यो तेल हाल्न। दिदी यो छुर्पी हो? यो चाहिँ नेपालमा बन्छ, इन्डियातिर जान्छ होला है? हुन त हामी यो पोखरी चाहिँ नेपाली फिल्म दयाहाङ राई आप्पा फिल्म है, हजुर सुटिङ भएको छ।
आप्पा फिल्ममा यहाँ पनि सुटिङ भएको थियो।
भनेपछि यहाँ त कति महिना बस्नुभयो दयाहाङ राईहरू चाहिँ?
दयाहाङ राईहरू यहाँनिर 1.5 महिना बस्नुभयो।
1.5 महिना बस्नुभयो है।
ठाउँ त यस्तो दामी ठाउँमा रहेछ नि त नि, झ्याउ पोखरी है।
यसको नाम चाहिँ झ्याउ पोखरी भन्यो।
यो नेपालमा पर्यो है।
हजुर, नेपालमा पर्छ।
माईजोगमाई गाउँपालिका, यता नेपाल पऱ्यो, यता इन्डिया पऱ्यो। नेपालको दोस्रो पुरानो गुम्बा यहाँ रहेछ, माईजोगमाईमा पर्दो रहेछ यो चाहिँ। यता चाहिँ फेरि इन्डिया हो अनि यता नेपाल। अब म नेपाल हेर्नु यति नाग्दाखेरि नेपाल ठ्याक्कसँग कहिले बन्यो त्यो थाहा छैन, तर धेरै पुरानो। सुन्नु न, यो कहिले बन्यो होला अन्दाजी भनिदिनु न।
यो त अन्दाजी कति वर्ष भयो यो त? 110-15 वर्ष। हजुर,
100 वर्षभन्दा अगाडि के हो?
सेकेन्ड ओल्डेस्ट अरे नि त।
एसियाको दोस्रो है। यो पहिले जस्तो बनेको त्यही हो नि भवन होइन, मर्मत त छैन नि त होइन।
यो म यतापट्टि मर्मत छ अलिकति।
यो चाहिँ नयाँ बनिएको
ए यो चाहिँ नयाँ हो, अरू चाहिँ पुरानो है।
यहाँ चाहिँ यो चाहिँ पुरानो हो, मर्मत यता सारेको छ यो सामानहरू।
ठ्याक्क हामी बाटोमा, हामी लगभग लगभग माने भन्ज्याङबाट हिँडेको 1 घन्टा भयो र त्यहाँ आइपुग्यो।
पुरानो उता सिफ्ट गरेको
यो म्याङमा भन्दो रहेछ, यो ठाउँमा आइपुग्यौँ। अब हामी लगभग लगभग 2 घन्टा पछाडि सन्दकपुर पुग्छौँ।
ल्यान्ड रोभर काउन्टरमा कोअर्डिनेट गर्छु म चाहिँ।
कोअर्डिनेट गर्नुहुन्छ तपाईँ?
म चाहिँ यहाँ सन्दकपू एन्ड बियोन्ड भन्ने कम्पनी छ, त्यो कम्पनीको म ओनर हो।
हजुर हजुर। ए अब हामी सँगै यात्रा गर्दैछौँ। अनि सन्दकपुरमा चाहिँ तपाईँहरूको के छ भन्दै हुन्छ नि, होटल?
हाम्रो होटेल छ त्यहाँ।
ए भने पछाडि अब हामी कति 2 घन्टामा पुग्छौँ?
हामी 2 घन्टा नन स्टप गयो भने चाहिँ 2 घन्टामा पुग्छ।
हजुर ठिकै छ, टाइम लागोस् 2-4 घन्टै
अब रोक्दै रोक्दै जाने हो। अन्त
3-4 घन्टा लाग्दा पनि केही छैन।
लागोस् होइन। आखिरमा हामी भोलि बिहान मात्र ब्याक हुन्छौँ होइन। जे होस् हाम्रो यात्रा राम्रो हुनेछ। के के छ नयाँ ठाउँ होइन, अब राम्रो राम्रो लागेको ठाउँमा लु यहाँ रोक्नु भनेर चाहिँ हामीलाई भिडियो बनाउनलाई साथ दिनु होला है त।
ओके, एकदमै एकदमै साथ दिनु।
हुन्छ ल।
यो टुरमा अब नेपाल इन्डिया
होइन होइन, हामीले अब नेपाल इन्डिया चाहिँ कति गऱ्यो भने चाहिँ
भनेको त दिनमै सयौँ पटक यताउता हुन्छ होला।
दिनमै सयौँपल्ट, किनभने हामी त बोर्डर भिलेजमा बस्छ।
हजुर
अब माने भन्ज्याङ भनेको पनि इन्डिया नेपाल हो, सन्दकपू भने पनि इन्डिया नेपाल हो।
हजुर,
अन्त हामी त धेरै हुन्छ अन्त
घर कहाँ हो भन्दा पनि बिचमा भने जस्तो भएको होइन।
बिचमा।
र आएको बाटो यो ठाउँमा त पर्यटक टुरिस्ट मात्रै भेटिने रहेछ होइन।
बाइक बन्द यो ठाउँ,
हजुर, टुरिस्टमा
गाडी छिरो हाम्रो।
सन्दकपू लाग्नु आँटेको छ है, लाग्नु आँटेको छ एकदम।
घाम देखा परेन नि अब त।
यो पोखरी चाहिँ के पोखरी हो?
यसलाई चाहिँ भन्छ तङ्लुको एउटा पकड चाहिँ।
टङ्लुको।
यहाँ चाहिँ यस्तो देख्छ
हामी एउटा पोखरी आइपुगेका छौँ। अहिले हामी टङ्लु भन्ने ठाउँमा आइपुगेको छौँ। अब यता चाहिँ कञ्चनजङ्घा देखिन्थ्यो अरे। अब आज अहिले मौसमले च्यालेन्ज दिइरहेको छ। अब भरे भोलि यो खुले पछाडि यदि हामी यहाँ रह्यौँ भने देखाउँछौँ। टङ्लु पोखरी, टङ्लु भन्ने ठाउँमा आइपुग्यौँ। नेपालमै पर्छ यो पनि, अनि यता इन्डिया हो। ठक्कसँगै हामी
दुःखद कुरो चाहिँ बादलहरूले अलिकति साथ नदिएको कि अवस्था छ।
यहाँको बारेमा भनिदिनु न।
यतापट्टि नत्र भने कञ्चनजङ्घा सर्लक्कै।
यहाँ चाहिँ टङ्लु अब माने भन्ज्याङदेखि स्टार्ट गऱ्यो भने यहाँ होटल देख्नु भएको छ, यहाँ बसिकन जान्छ पछि टुरिस्टहरू यहाँ
हजुर हजुर
फिल्मको सुटिङ यहाँ चाहिँ भयो
बस्छ उयो गर्छ हो।
हजुर हजुर।
त्यहाँबाट यहाँबाट भोलिपल्ट उयो गर्छ। माने भन्ज्याङ जस्तो प्रायः यो टङ्लु, तुङलिङ, मेघमा यसरी होल्ड गर्दै जान्छ टुरिस्टहरू।
यहाँ चाहिँ जस्तै गाउँहरू चाहिँ छ कि छैन यतापट्टि?
ए ल ठिक छ।
यस्तो आउँछ। अब यही पोखरीबाट कताबाट खिच्नुभयो? यहाँबाट? यस्तो ठाउँ आइयो।
अब गर्दा हुन्छ
अब भिडियो हेर्नु है, अब भिडियो हेर्नु। अब यता सुट हुन्छ, क्यामेरा यता फर्कियो। यो के उतापट्टिको यो
नेपालै हो
मान्छे
मान्छेको ए हो भनेपछि बस्ती छ यताउता।
मान्छेको त्यो। हजुर हजुर, यहाँ टुम्लिङ भन्छ यहाँ।
ए उताको बजार है। अँ
यो चाहिँ दामी हो वेदर।
अलिकति बादलले छेकेको स्थिति है। सबै होटलै होटल रहेछ है यहाँ चाहिँ।
कहाँ आइपुग्यो हामी?
यहाँ टुम्लिङ आइपुग्यो।
तुमलिङ। लगभग हिँडेको 1-1.5 घन्टामा यहाँ आइपुगेको छौँ। तुमलिङ भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ जङ्गे पिलर नेपाल र इन्डियाको सिमाना हो। यता नेपाल यता इन्डिया छ। अनि हामी यहाँ आइसकेका छौँ। अब कस्तो छ यो ठाउँ? अब कुहिरो आइसकेको छ, हेर्नु न, सलास्टै चिसो रहेछ यहाँनिर चाहिँ।
एकदम अच्छा, बढ़िया बढ़िया लोकेशन है ये, व्यू है, एकदम नजदीक है।
बहुत बढ़िया
किधर से आया?
कलकत्ता से।
कलकत्ता से। अच्छा लगा?
बढ़िया जगह, बहुत बढ़िया, हम लोग अभी ये जा रहे हैं संदकपुर।
बहुत बढ़िया। संदकपुर, हम भी संदकपुर जा रहे हैं।
हाँ।
अच्छा है।
आपका चैनल आपका क्या नाम है?
यूट्यूब में, मेरा यूट्यूब चैनल है। क्या नाम है? भाग्य नेउपाने। भाग्य नेउपाने।
अभी तो नेट नहीं है ना, तो मैं व्हाट्सएप में लिख के रखता हूँ नाम।
भाग्य नेउपाने है, हम नेपाल से।
अच्छा, नेपाल से।
एकदम एकदम फॉलो कर देंगे।
कितना वक्त लगा इधर आने के लिए?
इधर आने में हम लोग तो सिलीगुड़ी से गाड़ी से बड़े भंजन आया।
होइन, उधर से, उधर से आपका वो गांव घर है ना?
गांव से, गांव, हाँ गांव से ही है हम लोग, बर्धमान गांव से ही है। वन नाइट में आ गया सिलीगुड़ी और इधर 6 घंटा।
हाँ ल ठीक छ। अच्छा है,
मतलब शॉर्ट टाइम में high altitude Kanchenjunga view, नेपाल एंड इंडिया दोनों का एकदम एकदम
Nepal India खुला सीमाना, दाजु भाई है, भाई भाई
एकदम नेपाल इंडिया। कोई भी ये बैरिकेड नहीं है।
हम भी नेपाल से, आप एक ही है, ठीक है, ठीक है, एक साथ है
कोई भी बैरिकेड नहीं है। सब एक साथ है। एकदम। कोई भी सब, कोई आना जाना बाहर।
ठीक छ, अच्छा लगा नेपाल, नेपाल तो अब जाएंगे ना संदकपुर।
एक बार इंडिया एक बार नेपाल। बहुत अच्छा। संदकपुर जाएंगे।
अब तो इंडिया में ही है।
हाँ, अभी इंडिया में अगर चाहे तो अभी नेपाल
अब भी नेपाल गएंगे।
बिना पासपोर्ट का।
हामीलाई चाहिँ उहाँले माने भन्ज्याङबाट ल्याउँदै हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम विकास थामी।
अब हामीलाई सन्दकपुर पुर्याएर ल्याउनुहुन्छ होइन? अनि तपाईँले सुरुमै कुदाउनु भएको ल्यान्ड रोभर?
मैले होइन, पहिला अरू फाल्टै गाडी कुदाएँ।
कति वर्ष भयो यो कुदाएको चाहिँ?
5 वर्ष।
5 वर्ष भयो यो कुदाएको। अनि अरू गाडी कुदाएको लगभग कति वर्ष भयो गाडी लाइनमा जानुभएको चाहिँ?
गाडी लाइनमा गएको म चाहिँ 9 वर्ष।
कस्तो लाग्छ ल्यान्ड रोभर कुदाउँदा र अर्को गाडी कुदाउँदा?
ल्यान्ड रोभर अलिक अप्ठ्यारै हुन्छ, साह्रै हुन्छ।
होइन, मजा चाहिँ कुन हुन्छ?
मजा ल्यान्ड रोभरमा।
ल्यान्ड रोभरै मजा है। अब यी तातो चिया आएको छ, हामी खाँदैछौँ। यो चाहिँ कस्तो हुन्छ अब त्यो चाहिँ चेक गर्ने हो। ल आयो है त। चिसोमा तातो एकदम मजा आउँछ। म त फेरि चिया प्रेमी पनि, एकदम मजा भइरहेछ।
नेपाल तो आया है,
टेक्निकली नेपाल में है, लेकिन नेपाल का जो अच्छा सीनरी है वो अभी तक नहीं देखा हम लोग।
देखेंगे, आज देखेंगे। जिंदगी में जाना है कि नहीं नेपाल?
हाँ, जाना है तो जरूर जाना है। अभी तो जाना शुरू हुआ है, एकदम लास्ट जिंदगी जब तक रहेगी तब तक घूमते ही रहेंगे, ऐसे सोच लिया है। ये लगभग अगस्त महीने से शुरू हुआ है, ये भी महीना फिर चालू हो गया।
आपको नेपाल को क्या क्या पता है?
ज़्यादा कुछ पता नहीं है, देखा नहीं है अभी तक। मैंने एक्चुअली वीडियो में देखा है, जगह के बारे में मेमोरी में अभी तक नहीं लिया। जब जाना होगा तब एकदम एक महीना स्टडी करेंगे, नेक्स्ट महीना निकल जाएंगे।
ओके, आपका जो इंडिया का दोस्त के लिए सबको बोल दिए, हिंदी आउँदैन, नेपाल घूमने के लिए।
जल्दी सब लोग नेपाल जाइए, नेपाल का जो सिनेरियो है वो अब देखेंगे तो जिंदगी भर नहीं भूलेंगे।
यो गाडी रहेछ नि त।
लगभग हिँडेको दुई घन्टा भयो होला। लगभग 2 घन्टामा हामी यहाँ कुन ठाउँ आएको अरे यो?
यो कैयाकट्टा।
कैयाकट्टा है। अब यहाँबाट कति किलोमिटर छ?
यहाँबाट तपाईँको 9 किलोमिटर।
कालपोखरी कति किलोमिटर छ?
यहाँबाट तपाईँ 4 किलोमिटर।
4 किलोमिटर। अब आइगएछ। हामी कालपोखरी भन्ने ठाउँ कस्तो छ त्यो पनि देखाउनेछौँ होइन। अहिले चाहिँ हामी यहाँ कैयाकट्टा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ अब गुराँस फुलेको बेला चाहिँ खतरा देखिन्छ अरे यो ठाउँ।
निमा शेर्पा भनेको ए पशुपति नगर। ए ए ए ए हजुर हजुर, पशुपति नगरमा हो, ठिक छ।
बहिनी चाहिँ बिहा भएर यता आएको
यहाँ चाहिँ तपाईँहरूकोमा चिया पाउने, खाजा पाउने ठाउँ है। ल, यहाँ टी सप भनेर लेख्नु भएको रहेछ। यहाँ यो चाहिँ कस्तो रहेछ भने 3वटा घरको गाउँ भनौँ न होइन, 3टा घरको गाउँ। जम्मा कति घर छन् अरे यहाँ? 3 घर। नेपालपट्टि, इन्डियापट्टि त घरै छैन होला यहाँ होइन? छ यहाँ घर इन्डियापट्टि क्वार्टर छैन।
अब चाहिँ कालपोखरी पुग्छौँ अनि त्यस पछाडि सन्दकपुर पुग्छौँ। भिडियोमा रहनु होला।
How you feel the red panda?
Hi. Well, I'm Raphael from Luxembourg, and today we saw the red panda, and it was an amazing experience. And she's Kara.
From the USA.
USA.
I'm from the USA.
USA.
He's from Luxembourg.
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 Europe.
Europe.
Yeah.
US.
USA.
Luxembourg.
Okay.
And you?
Nepal.
Nepal. Oh, you're Nepal.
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 You came to trek or Red Panda?
Trek Sandakpur.
Sorry, birds.
Sandakpur.
What? Sandakpur.
Oh,
To trek the Sandakpur.
Trek.
To see Mount Everest.
Mount Everest see.
Oh, nice.
Okay, okay.
Okay.
Nice.
के भन्नुभयो? Trek.
You saw it already?
You saw?
Or now?
Or now you're going?
You
Not sir, you are going.
Oh, they're going.
Ah, okay.
Now
Okay, okay. Take nice, nice pictures.
त्यसो गर्ने ओहो रेड पान्डा भन्ने। र यो डिजाइन पनि
यो एकदमै युनिक। हजुर, तपाईँले गुगलमा सर्च गर्नुभयो नि, यो एक नम्बर टक्कै यहाँ हाब्रेनेस टक्कै एक नम्बरमा हुन्छ।
हो, यसको धेरै आउनुहुन्छ यहाँ चाहिँ
उहाँको चाहिँ सबै विदेशी मात्रै हुन्छ क्या, सबै
विदेशी मात्रै
सिरियस टुरिस्ट छ तो पान्डा त चाहिन्छ ही चाहिन्छ हेर्नको लागि।
फरेन टुरिस्ट,
पान्डा चाहिन्छ
तो 5-6 दिन चाहिन्छ।
जस्तै अब यहाँ चाहिँ यतापट्टि
रेयर को क्या बोलते हैं कि बहुत रेयरली दिखता है ये जानवर को क्या बोलते हैं?
दुर्लभ, दुर्लभ।
हाँ, बहुत दुर्लभ है ना, इस वजह से टाइम लगता है। तो जो भी आता है यहाँ 5-6 दिन रुकता है।
5-6 दिन है।
हाँ, नहीं बचाएंगे कौन बचाएगा? तो nothing exceptional because this is animal from your home which is very rare. दुनिया में इतना ज़्यादा लोगों को पता भी नहीं है, इसीलिए हम लोग किया।
हामी अहिले काल पोखरी आइपुगेका छौँ। नेपाल र इन्डियाको बोर्डरमा रहेको यो पोखरी काल पोखरी भन्छ यसलाई चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ जहिले यस्तै कालो पानी हुन्छ अरे र काला पोखरी भन्दा भन्दै काल पोखरी पुग्न गएछ यहाँको नाम। अब यहाँ माथि हामी सन्दकपुरसम्म जान्छौँ। हाम्रो यात्रा सुरु भइवरी पनि बिच मध्यतिर आइसकेको छ। हामी पुगेर तपाईँहरूलाई कस्तो छ सन्दकपुरहरू होइन, अब काल पोखरी बाटोमा जे देखिन्छ त्यही देखाइरहेको छौँ। अब यो नेपालबाट आउने बाटो, यो चाहिँ इलाम माई पोखरी हुँदै आउने बाटो हो यो चाहिँ। अनि यता त अब माने भन्ज्याङबाट आउने बाटो भइहाल्यो। टक्कसँग यहाँ आएर सबैजना घुम्नु हुँदो रहेछ। यस्तो चिसो छ नि, हात पुरै ठिर्याइरहेछ, तर पनि यो हाम्रो छ नि यात्रा भने पछाडि चाहिँ यो चिसो तातो केही पनि ख्याल गरिँदैन रहेछ कि, एकदम रमाइलो भइरहेछ। सबैजना इन्डिया नेपालका सबै पर्यटकहरू हुनुहुन्छ, हाम्रो दाईहरू। अब यहाँ माथि घाम लागिरहेछ, अब यता यस्तो छ, अब यहाँको मौसमै यस्तै हो। अब हामी कालपोखरीबाट माथि लाग्नेछौँ। कालपोखरीको विशेषता केही फोहोर यदि पोखरीमा झऱ्यो भने पनि चराले कहीँबाट आएर टिपेर त्यो फोहोर चाहिँ सफा गर्छ अरे भन्ने चाहिँ सुनेका छौँ। अब कस्तो छ हामी वहीँ गएर हेर्छौँ है त कालपोखरीको बारेमा।
जानु तपाईँहरू जानु।
कालपोखरी गुराँसको बुट्टाहरू।
होइन, जाँदा हुन्छ नि,
यो पोखरी काला पोखरी
आउनु है दाजु, आउनु।
जाँदैछौँ हामी।
थाहा नै पाएन नि कसैले। भिडियो खिच्दा खिच्दै लडेको थाहा भयो त कसैले कसैले त। म चाहिँ भिडियो खिच्दा खिच्दै लडेको छु अहिले, केही छैन चिप्लेको अलिअलि। ल यो चाहिँ काला पोखरी।
यो चाहिँ के अरे, यो उता तिब्बतियनहरू कि के भन्दै हुनुहुन्छ नि विशेष गरी चाहिँ
उनीहरूको उयोमा चाहिँ यो चाहिँ अब स्पिरिचुअल हो क्या, उनीहरूले चाहिँ यहाँ मान्छ कि हजुर, पूजा गर्छ यहाँ,
हजुर, आएर एकदम मान्ने ठाउँ, पूजा गर्ने ठाउँ।
यो खालको
ए
यो ध्वजाहरू सबै
यसलाई छेलुङ भन्छ है, यसो टाङ्ने गर्छ
ध्वजाहरू पनि हजुर यहाँनिर होइन। हामी यो पोखरीलाई यतैबाट खिच्छौँ होला होइन।
वा अचानक मौसम कुहिरोतिर गएको छ। टक्कसँग म चाहिँ यहाँनिर छु। सन्दकपुर गाउँपालिका यहाँबाट सुरु हुन्छ।
नेपाल छिर्यो है साथी हो। यो चाहिँ हरेक दिन सन्दकपुर जानको लागि चाहिँ इन्डिया नेपालको बाटो हुँदै यसरी गाडीहरू यहाँ आउने सबै गाडीहरू।
कति बेरमा पुग्छौँ हामी?
हजुर सबै दामी छ नि।
कति बेरमा पुग्छौँ?
अब हामी 35 मिनट्स 40 मिनट्समा पुग्छ।
अब।
35 मिनट है, लगभग आधी घन्टामा पुग्ने रहेछौँ। बाटो यस्तै हो, अब सन्दकपुर पुग्नलाई यस्तै यस्तै जानु पर्यो होइन।
यत्तिकै हो सन्दकपुर पुग्दा यत्तिकै।
ल गीत छ।
किलोमिटर देखेको छ नि, त्यसको अलिकति अगाडिको
बाटोको अवस्था चाहिँ डेन्जर। हजुर, कस्तो दामी हामीलाई देख्न सकियो।
अनि यहाँ कहाँ माथि जान चाहिँ कहाँ जान बनाएको? हजुर, बाटो माथि चाहिँ कहाँ जान बनाएको बाटो हो?
यो बाटो भन्नुभएको सन्दकपू जाने हो।
केही बेरको ब्रेक पछाडि अब हामी सन्दकपुर आइपुग्न आँट्यो। माथि डाँडामा चाहिँ सन्दकपुर देखाउँछु है त म, त्यहाँ पुग्नु छ
लगभग 4-5वटा
सन्दकपुरको।
हिमाल देखिन्छ।
यो चाहिँ सन्दकपुर 0 किलोमिटर भनेर लेखेको ठाउँ हो, तर सन्दकपुर चाहिँ अझै यहाँबाट 1 किलोमिटरमा मात्र पुगिन्छ अरे दाजु भन्दै हुन्थ्यो। अब 1 किलोमिटर जति अझै हिँड्नुपर्छ होइन, तर यहाँ चाहिँ 0 किलोमिटर रहेछ।
हिँड्नु पर्यो।
किन यस्तो स्क्याम गरेको,
हाफ किलोमिटर होला हौ, हाफ किलोमिटर छ।
किन स्क्याम गरेको?
माथिसम्म जानुपर्छ, सन्दुक कटेर परसम्म चाहिँ 1 किलोमिटर पारेको छ नि त, त्यहाँदेखि पोइन्ट पारेको छ नि त।
ए
किलोमिटर चाहिँ यहाँ भेटेको।
अँ ए अँ अँ
तर यहाँ जिरो भएर चाहिँ मान्छेलाई स्क्याम गरे जस्तै भयो नि।
अँ।
तर साह्रै राम्रो भ्यू नि हो यहाँबाट त। आमा वा,
अनि यो घुमाउरो यो घुम्ती चाहिँ यति छ कि लगभग यस जस्तैका टुई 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 यहाँ बाइक चाहिँ यो बाटोमा कुदाउन पाउँदैन। र।
यस टर्निङै भन्दो रहेछ यहाँ पनि। ओह राधे राधे, बाटोको अवस्था डेन्जर। आहा, आनन्द भइरहेछ। साथीहरू माथि पुगिसक्नुभयो। ल हजुर, हामी चाहिँ आइपुग्यो है सन्दकपुर। ल अहिलेको भिडियो आइपुग्यो, ए यहीँनिर हो बस्ने।
हामी बस्ने त्यो, हामी बस्ने नौ बुद्ध।
हामी अब यो नवबुद्धैमा बस्छौँ दाइले भन्नुभयो। र एकदम राम्रो राम्रो ठाउँ रहेछ यो सन्दकपुर भनिन्छ। र यहाँ चाहिँ आइपुग्यो हामी। अब खुले पछाडि तपाईँहरूलाई माउन्टेन्सको भ्यू लगभग यहाँबाट 6वटा उच्च अग्लाहरू हिमालहरू देखिन्छन्। ती हिमालको दृश्य देखाउन आइपुगेका छौँ। तर अब हेरौँ कस्तो हुन्छ, मौसम खुल्छ खुल्दैन। अहिले चाहिँ अब हामी भर्खर आइपुग्यौँ, गलेर आएको छौँ। यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोको लागि वेट गर्नुहोला र म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।